ल ल, अनिल अर्यालको घर यही हो। अनिल अर्यालको
यहीँबाट।
उयो बाटो हो।
माथि त होला नि।
जुत्ता यहीँ फुकाल्नु, जुत्ता फुकाल्नु होला नि।
भनेछ। कसरी फुकाल्ने?
हिँड्ने यतै हो कि खोइ त।
यो माथि लगिदिनु।
अनि उहाँहरू कहाँ बस्नु भएको छ?
त्यही।
ए, अनिल भाइकोहरू खोइ त। तपाईँ त उहाँको भाइ हो? ए ओहो, ल है, मलाई त थाहै छैन यार, थाहा त पाएको मैले, म कन्फ्युज थिएँ क्या, कुरो बुझ्नुभयो होला नि, म अलिअलि कन्फ्युज भएर जान चाहिँ मन लाग्यो। कति आज कति दिन भयो भाइ?
घुमेको थिएँ मैले, हेरिरहेको थिएँ।
कति दिन भयो आज?
आज 9 दिन।
अब 4 दिन,
9।
अब 4 दिनमा कि 13 दिन हो नि त। मैले पनि गरिसकेको हो नि त यो चिज, त्यही भएर मलाई थाहा छ।
अहिले मम्मी कस्तो हुनुहुन्छ?
मम्मी ठिकै हुनुहुन्छ, अब उहाँ बस्न नसक्ने जस्तो भएर हामी नै आयौँ यहाँ, उहाँ धान्न गाह्रो।
ए, परेशले भन्थ्यो क्या, दाइ आएको अब कति बस्छु भन्ने थाहा छैन उहाँलाई।
हजुर, अब भन्दा नि अब अलिअलि त्यो मिलाउन चाहिँ जानुपर्छ। अब मेको 10तिर जान जाँदैछौँ, भाडा साडा लाउने भयो नि, जे जे गर्ने भयो नि, यो सबै मिलाएर 4-6 महिना बसेर
त्यो कोठा भाडामा लागेन
लागेको छ। विप्लव बसेको छ नि त्यो घरमा त डल्लै, कता उता अर्को एकजना ऊ बसेको छ, के अरे यता यहीँ मकवानपुरको एउटा छ, एउटा चाहिँ उता ऊ मान्छे बसेको छ।
उतापट्टि।
उता नि बनाएँ नि मैले भाइ, उतापट्टि ग्यारेज जस्तो थिएन, त्यहाँ पनि एउटा बनाएँ। अब त्यसले मोर्गेज धाने हुनाले अब यहाँ बस्दा पनि खासै लोड छैन भनौँ न, नत्र गाह्रो गाह्रो हुन्थ्यो नि, घर राख्नु पनि त ठुलो च्यालेन्ज हो नि त अमेरिकामा त। भाइ यहाँ हुनुहुँदो रहेछ।
हजुर, बस्नु।
हजुर।
आजकल सजिलो यो जिपिएसले गर्दा।
कि भाइ कि भाइ
भाइ
उहाँलाई पनि देखायो मैले, फोटोहरूमा देखिरहेको हो।
छोरो छ उहाँहरूलाई।
दुईजना।